नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ नेपालमा चाहिँ फेरि आजदेखि चाहिँ एउटा एकदम राम्रो लघुवित्त सेक्टरको कम्पनीको चाहिँ एफपिओ निष्कासन हुँदैछ। सो कम्पनीको एफपिओ चाहिँ एकदम राम्रो रहेको छ कि छैन, यसमा लगानी गर्न योग्य छ कि छैन, यस कम्पनीले कति किता निष्कासन गर्दैछ र हामी त्यहाँ कतिजना लगानीकर्ताहरूलाई पर्नेछ र यसमा हामीले कति किता दिँदाखेरि चाहिँ एकदम उपयुक्त हुनेछ, सोको बारेमा चाहिँ भिडियोमा आज हामी विस्तृत रूपमा चर्चा गर्नेछौँ। यो कस्तो किसिमको कम्पनी रहेको छ, यो कम्पनीको बारेमा चाहिँ हामीले यसको चर्चा परिचर्चा विस्तृत रूपमा गर्नेछौँ। कृपया चाहिँ तपाईँले भिडियो अन्तिम समयसम्म हेर्नुहोला। स्वरोजगार लघुवित्तको चाहिँ अहिले रहेको चाहिँ इपिएस नेटवर्थ र यसले सेकेन्डरी मार्केटमा हामीलाई कस्तो रिटर्न दिनेछ सोको बारेमा भिडियोमा कुरा गर्नेछु। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको तपाईँले सजिलो अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ यस स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड चाहिँ नेपाल सरकारको घ वर्गको इजाजत प्राप्त वित्तीय संस्था रहेको छ भने यसको हेड अफिस चाहिँ बनेपा 5 काभ्रेपलाञ्चोक जिल्लामा चाहिँ रहेको छ। साथीहरू, यस कम्पनीले चाहिँ अहिले आएर चाहिँ स्वरोजगार लघुवित्त वित्तीय संस्थाले चाहिँ हाल चुक्ता पुँजी करिब 67 करोड 11 लाख 4,993 रुपियाँ रहेको र यसले करिब 1 करोड 95 लाख 77,300 रुपियाँको बराबरको चाहिँ प्रति सेयर रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ करिब 1,95,773 किता चाहिँ साधारण सेयर चाहिँ यसले चाहिँ सर्वसाधारणलाई चाहिँ आजदेखि चाहिँ निष्कासन गर्न गइरहेको साथीहरू। र साथीहरू, तपाईँहरूले चाहिँ आवेदन दिँदाखेरि चाहिँ न्यूनतम पनि तपाईँले 10 किता आवेदन दिनुपर्ने हुनेछ भने म्याक्सिमम चाहिँ तपाईँले 1000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। र दरखास्त दिँदाखेरि भुक्तानी गर्नुपर्ने चाहिँ प्रति रु 100 रुपियाँको अङ्कित दरमा भनेको चाहिँ 100 रुपियाँको दरले चाहिँ तपाईँले चाहिँ यसमा आवेदन दिनुपर्ने हुनेछ। र साथीहरू, अब यस कम्पनीको बारेमा हामीले कुरा गर्नुपर्दा कम्पनीको नाम चाहिँ स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ भने यस कम्पनीको चाहिँ मुख्य अफिस चाहिँ काभ्रेपलाञ्चोक जिल्लामा रहेको छ भने देशभरि चाहिँ यसको करिब यहाँ 91वटा शाखा रहेको भनेर जनाएको छ भने कम्पनीले चाहिँ आफ्नो बारेमा चाहिँ डिटेल इन्फर्मेसनहरू दिएको छ। यसमा चाहिँ संस्थापक लगानीकर्ताहरूको चाहिँ करिब यसले चाहिँ यसभन्दा अगाडि चाहिँ हाम्रो जनकपुर लघुवित्त संस्था भन्ने एउटा जुन वित्तीय संस्था रहेको थियो त्यसलाई मर्जर गरेको छ है। मर्जर गरिसकेपछि चाहिँ त्यसको चाहिँ संस्थापक र सर्वसाधारणको चाहिँ सेयर संरचनामा केही मात्रामा चाहिँ परिवर्तन आएको थियो र सोही परिवर्तनलाई चाहिँ के अरे 30% पुर्याउनको निम्ति चाहिँ यस कम्पनीले चाहिँ हाल चाहिँ एफपिओ निष्कासन गर्न लागेको छ। र यस कम्पनीमा चाहिँ तपाईँको संस्थापक लगानीकर्ताहरूको चाहिँ जुन जनकपुर वित्तीय संस्था रहेको थियो त्यसमा चाहिँ प्रोमोटरहरू करिब 3,47,500 किता थियो भने जेनरल पब्लिकको 1,52,500 किता सेयर थियो, त्यो चाहिँ करिब 5 लाख किता थियो भने त्यसलाई चाहिँ मर्जर गरेको थियो है। 100.70 स्वापमा चाहिँ यो स्वरोजगार लघुवित्त संस्थामा चाहिँ यसले मर्जर गरेको थियो र मर्जर गरिसकेपछि चाहिँ कम्पनीको चाहिँ अधिकृत पुँजी चाहिँ अहिले कति रहेको छ भन्दाखेरि करिब 80 करोड रुपियाँ रहेको छ भने जारी पुँजी करिब 69 करोड रुपियाँ रहेको छ भने चुक्ता पुँजी करिब 67 करोड 11 लाख रुपियाँ रहेको छ। र साथीहरू, यस कम्पनीको चाहिँ अहिले संस्थापक लगानीकर्ताहरूको चाहिँ करिब 52.72% चाहिँ यसमा प्रोमोटरहरूको सेयर रहेको छ भने सर्वसाधारणको सेयर चाहिँ करिब 47.28% रहेको छ है। भनेको 69 करोडमा चाहिँ करिब 36 करोड 41 लाख चाहिँ प्रोमोटरहरूको रहेको छ भने 32 करोड 65 लाख चाहिँ सर्वसाधारणको रहेको छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ सर्वसाधारणको चाहिँ अत्याधिक मात्रामा चाहिँ सेयर संरचना रहेको भनेर चाहिँ हामी बुझ्न सक्दछौँ। र साथीहरू, यस कम्पनीको बारेमा जानकारी दिनुपर्दाखेरि चाहिँ यसको संस्थापक लगानीकर्ताहरूको पनि यहाँ नाम रहेको छ है। र अहिले चाहिँ श्री ज्ञानेन्द्र प्रसाद पाण्डे चाहिँ यसको अध्यक्ष हुनुहुन्छ। यसमा अन्य कर्मचारीहरूको बारेमा पनि डिटेल इन्फर्मेसन रहेको छ। भिडियो चाहिँ तपाईँले यो लामो हुने भयो, मैले सबै कुराहरू पढिनँ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको इपिएस र नेटवर्थ कति रहेको छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ यसको इपिएस नेटवर्थ तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ। यो चाहिँ आह्वान पत्रमा उल्लेख भएको अनुसार चाहिँ यस कम्पनीको वास्तविक जुन चाहिँ आर्थिक वर्ष 79-80 को चाहिँ यहाँ डाटा रहेको छ, यसको प्रति सेयर नेटवर्थ चाहिँ करिब 146 रुपियाँ रहेको छ भने प्रति सेयर आम्दानी चाहिँ करिब 12 रुपियाँ रहेको भनेर जनाएको छ है। र अपरिष्कृत भनेको चाहिँ यो अडिट नभएको है, अडिट नभएको 2081 पुससम्मको कुरा गर्ने हो भने यसको इपिएस चाहिँ करिब 26 रुपियाँ रहेको छ भने नेटवर्थ चाहिँ 164 रुपियाँ भयो रहेको साथीहरू। 164 रुपियाँ नेटवर्थ भएको कम्पनी तपाईँले मात्र 100 रुपियाँ अङ्कित दरमा पाउँदै हुनुहुन्छ भने यस्तो राम्रो सुनौलो अवसर त तपाईँले कुनै हालतमा पनि गुमाउनु हुँदैन साथीहरू। यदि परेको खण्डमा चाहिँ तपाईँले राम्रो मात्रामा फाइदा कमाउनु, कति फाइदा कमाउन सक्नुहुन्छ म तपाईँलाई भिडियोमा एकछिन भन्ने नै छु है। अब नेटवर्थ प्रतिफल हेर्ने भने करिब 15.99% रहेको छ। यो चाहिँ अपरिष्कृत रहेको, प्रक्षेपित भनेको चाहिँ यस कम्पनीले लक्ष्य राखेको आर्थिक वर्ष 81-82 मा करिब 175 नेटवर्थ र 22 रुपियाँ इपिएस राखेको छ भने 82-83 मा 201 रुपियाँ भने इपिएस चाहिँ 25 रुपियाँ राखेको छ। र साथीहरू, यस कम्पनीको कर्मचारीहरूको बारेमा जानकारी दिनुपर्दाखेरि चाहिँ हाल श्री मनोज कृष्ण उप्रेती चाहिँ यसको प्रमुख कार्यकारी अधिकृतको रूपमा चाहिँ कार्यरत रहनु भएको छ भने यस कम्पनीको सञ्चालक समितिको संरचनामा करिब 3 जना चाहिँ यसको संस्थापक लगानीकर्ता हुनुहुन्छ भने त्यसै गरी चाहिँ सेयर धनीबाट सर्वसाधारणको तर्फबाट सेयर धनीबाट मनोनित 3 जना र स्वतन्त्र सञ्चालक 1 जना गरी जम्मा चाहिँ 7 जना चाहिँ रहेको भनेर चाहिँ यो कम्पनीले जनाएको छ। साथीहरू, यस कम्पनीमा चाहिँ अब आवेदन दिँदाखेरि चाहिँ कति आवेदन दिन सकिन्छ भन्ने कुरा गर्नु पर्दाखेरि साथीहरू तपाईँले मैले अघि नै भनिहालेँ, यसमा तपाईँले चाहिँ 10 कितादेखि म्याक्सिमम चाहिँ तपाईँले 1000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। तर अहिले अत्याधिक मात्रामा चाहिँ चाप पर्ने भएको कारणले गर्दाखेरि तपाईँले 10 किता दिँदाखेरि मात्र एकदम उपयुक्त हुनेछ है। तपाईँले चाहिँ कति किता आवेदन दिने कतिजनालाई पर्छ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीमा जम्मा 1,95,773 किता चाहिँ एफपिओ निष्कासन गरेको हुनाले सबैलाई 10 किता अनिवार्य रूपमा वितरण गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यस कम्पनीको करिब 19,577 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ सेयर पर्नेछ। 19,577 जना लगानीकर्ताहरूलाई 10 किता सेयर पर्नेछ भने त्यसै गरी बाँकी रहेको करिब 3 जनालाई चाहिँ थप एक एक किता गरी 11 किता चाहिँ यो कम्पनीबाट चाहिँ सेयर पर्नेछ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले यो कम्पनीमा म म्याक्सिमम ट्राई गर्न चाहन्छु भन्नेलाई यदि इच्छा छ भने चाहिँ तपाईँले चाहिँ 11 किता पनि पाउन चाहन्छु भनेपछि चाहिँ तपाईँले 20 किताको लागि पनि आवेदन दिन सक्नुहुनेछ। तर 11 किता जम्मा 3 जना मात्र पर्नेछ होइन। यो त 19-20 लाख पर्ने मान्छेमा 3 जना भने को हो को हो होइन। नत्र भने तपाईँले चाहिँ 10 किता मात्र दिँदाखेरि चाहिँ एकदम उपयुक्त हुनेछ। मिल्न चाहिँ तपाईँले 1000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। 10 किता आवेदन दिँदाखेरि तपाईँको खातामा चाहिँ रु 100 रुपियाँ अङ्कित दरको भएको कारणले गर्दाखेरि 1000 रुपियाँ र आसपास चार्ज 5 रुपियाँ लाग्छ वा तपाईँको ब्याङ्क अनुसार कति लाग्छ त्यो अनुसार चाहिँ तपाईँले यसमा आवेदन दिन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीमा चाहिँ हामीले कहिलेदेखि आवेदन दिन सक्नेछौँ र आवेदन दिँदा चाहिँ के केबाट आवेदन दिन सकिन्छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ साथीहरू, यस कम्पनीमा चाहिँ तपाईँले आजदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ। साधारण सेयरको चाहिँ बिक्री खुल्ला अवधि भनेको चाहिँ यसको निष्कासन खुल्ला अवधि हुने चाहिँ आज 2081 साल फागुन 18 गतेदेखि रहेको छ भने चाहिँ यसको निष्कासन बन्द छिटोमा चाहिँ यही 21 गते जम्मा 4 दिनको मात्र टाइम रहेको छ। आज 18 गतेदेखि 10 बजेदेखि तपाईँले यसमा आवेदन दिन सक्नुहुनेछ भने चाहिँ निष्कासन छिटोमा चाहिँ तपाईँको 21 गतेसम्म हुनेछ र 21 गतेसम्म यदि सब्सक्राइब नभएको खण्डमा चाहिँ यसले चाहिँ चैत 3 गतेसम्म चाहिँ राखेको छ। तर अहिले नेपालमा चाँडै सब्सक्राइब हुने भएको कारणले गर्दाखेरि तपाईँले 21 गतेसम्म भरिसक्नुपर्नेछ। 21 गते बेलुका 5 बजीसम्म चाहिँ ब्याङ्किङ समयअनुसार चाहिँ तपाईँले भरिसक्नुपर्नेछ। साथीहरू, केयर रेटिङको बारेमा कुरा गर्नुपर्दाखेरि यसलाई इक्रा नेपालले रेटिङ प्रदान गरेको छ भने इक्रा नेपाल दिल्ली बजार काठमाडौँले इस्युर रेटिङ गराई मिति 2081 साल 4 महिना 14 गते चाहिँ इक्रा एनपी इस्युआर डबल माइनसको चाहिँ यसलाई चाहिँ रेटिङ प्राप्त गरेको छ है। यसले चाहिँ तपाईँको मोडरेट रिस्क भनेको छ, भनेको लगानी गर्दाखेरि मध्यम किसिमको जोखिम रहेको भनेर चाहिँ हामीले यसलाई बुझ्न सक्दछौँ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीमा चाहिँ हामीले आवेदन दिँदाखेरि कसरी आवेदन दिन सक्नेछौँ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँले मेरो सेयरको वेबसाइटमा गएर पनि यो कम्पनीमा चाहिँ सजिलैसँग चाहिँ आवेदन दिन सक्नुहुनेछ भने कुनै पनि नजिकै रहेको वित्तीय संस्थाहरूमा पनि गएर चाहिँ तपाईँले सजिलैसँग चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, यस कम्पनीमा चाहिँ हामीलाई कति फाइदा हुनेछ भने तपाईँको मनमा चाहिँ यदि जिज्ञासा रहेको छ भने साथीहरू, यस कम्पनी चाहिँ एफपिओ भएको कारणले गर्दाखेरि अलरेडी सेकेन्डरी मार्केटमा चाहिँ लिस्टेड कम्पनी रहेको छ र यसको चाहिँ प्रतिकिता चाहिँ तपाईँको 1027मा चाहिँ कारोबार भइरहेको छ। 1027मा कारोबार भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो कम्पनी परेको खण्डमा चाहिँ सजिलै पहिलो दिनमा नै तपाईँले सजिलै बेच्न सक्नुहुनेछ। सेकेन्डरी मार्केटमा जति मार्केट प्राइस छ त्यति बेच्न सक्नुहुनेछ। आइपिओ जस्तो तपाईँले यसमा सर्किट कुरेर बस्नु पर्दैन, ओपनिङ रेन्जहरू केही पनि हुँदैन। यो चाहिँ अलरेडी सेकेन्डरी मार्केटमा लिस्टेड छ। एक किताको चाहिँ तपाईँको 1027मा कारोबार भइरहेछ भने तपाईँलाई 10 किता यदि परेको खण्डमा चाहिँ तपाईँले सजिलै एक महिनामा चाहिँ 10,000 रुपियाँ चाहिँ कमाउन सक्नुहुनेछ। 1000 लगानी गरेर सजिलै चाहिँ तपाईँले 10,000 कमाउन सक्नुहुनेछ। यो एकदम सुनौलो अवसर भएको कारणले गर्दाखेरि पनि तपाईँले चाहिँ यो कम्पनी चाहिँ नछोड्नु होला। यो कम्पनीको एक वर्षमा सबैभन्दा हाई मूल्य सेकेन्डरी नेप्सेमा चाहिँ सबैभन्दा हाई कति पुगेको थियो त भन्दाखेरि प्रति किता चाहिँ 1250 रुपियाँसम्म पुगेको थियो भने लोएस्टको कुरा गर्ने हो भने करिब 541 रुपियाँसम्म पुगेको थियो। 120 दिनको एभरेजको कुरा गर्ने हो भने करिब 547 रुपियाँ रहेको साथीहरू। र साथीहरू, यो कम्पनीलाई होल्ड गर्ने कि सेल गर्ने लङ टर्म रूपमा भने तपाईँको मनमा यदि जिज्ञासा रहेको छ भने यसको इपिएस चाहिँ तपाईँको 26 रुपियाँ 23 पैसा भएको कारणले गर्दा आर्थिक वर्ष 81-82 को चाहिँ सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार चाहिँ 26 रुपियाँ 23 पैसा भएको कारणले गर्दा यो कम्पनीलाई तपाईँले लङ टर्म रूपमा पनि होल्ड गर्न चाहिँ एकदम सजिलैसँग सक्नुहुनेछ। किनकि यस कम्पनीले चाहिँ भविष्यमा चाहिँ तपाईँलाई राम्रो मात्रामा चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ एकदम राम्रो रहेको छ। त्यस कारणले गर्दाखेरि पनि यसले चाहिँ आफ्नो सेयर होल्डरहरूलाई चाहिँ राम्रै मात्रामा चाहिँ बोनस दिएको छ। यो कम्पनी जो जो साथीहरूसँग रहेको छ उहाँहरूले चाहिँ यस सेकेन्डरी मार्केटमा चाहिँ राम्रो मात्रामा चाहिँ यसबाट चाहिँ बोनस प्राप्त गर्न सकेको देखिन्छ। किनकि यसभन्दा अगाडि जुन आर्थिक वर्ष 2079-80 चाहिँ करिब 7% बराबरको चाहिँ बोनस सेयर दिएको थियो भने त्यसै गरी आर्थिक वर्ष 78-79 करिब 22% बराबरको बोनस सेयर, त्योभन्दा अघिल्लो वर्ष 77-78 करिब 25% बराबरको बोनस सेयर, त्योभन्दा 76-77 करिब 12% बराबरको बोनस सेयर, त्यसै गरी 75-76 चाहिँ करिब 26% बराबर र 74-75 20% बराबरको चाहिँ यस कम्पनीले चाहिँ बोनस दिएको चाहिँ आफ्नो सेयर होल्डरहरूलाई चाहिँ रेकर्ड रहेको छ। त्यस कारणले गर्दाखेरि एकदम राम्रो कम्पनी भएको कारणले तपाईँले कुनै पनि हालतमा चाहिँ यो कम्पनीको चाहिँ आवेदन दिन चाहिँ नबिर्सिनु होला होइन, अवश्य मात्रामा चाहिँ आवेदन दिनु होला। र साथीहरू, अब धेरै साथीहरूको मनमा जिज्ञासा होला कसले आवेदन दिने, सबै नेपालमा रहेको पब्लिक जेनरलहरू सबैले आवेदन दिन सक्नुहुनेछ। फरेन इम्प्लोइमा हुनुहुन्छ जुन वैदेशिक रोजगारमा रहेको साथीहरूले पनि यसमा चाहिँ कोटा हुँदैन। यो एफपिओ भएको कारणले आइपिओमा चाहिँ 10% कोटा हुन्छ, तर एफपिओ भएको कारणले कोटा नहुने भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ यही समयमा 21, तपाईँले चाहिँ यही 18 गतेदेखि 21 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि आवेदन दिनुहोला र तपाईँहरूले पनि लगानी चाहिँ गर्न सक्नुहुनेछ। र साथीहरू, यो चाहिँ एकदम राम्रो कम्पनी भएको कारणले गर्दाखेरि सजिलै आवेदन दिनुहोला। र यस कम्पनीको चाहिँ आइपिओ चाहिँ तपाईँले यो जुन लगानी गर्ने एकदम राम्रो अवसर प्राप्त भएको छ, यो अवसरलाई चाहिँ तपाईँले नगुमाउनु होला साथीहरू। र साथीहरू, यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसको एनएमबी क्यापिटल चाहिँ बिक्री प्रबन्धकको रूपमा रहेको छ भने तपाईँले यसको रिजल्ट चाहिँ पछि www.nmbcl.com.np पनि हेर्न सक्नुहुनेछ भने मेरो सेयरको वेबसाइटमा गएर आइपिओ रिजल्टको उसमा पनि वेबसाइटमा गएर तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। र साथीहरू, यसको आह्वान पत्र तपाईँलाई चाहिएको छ भने sebonco.government.np गएर पनि हेर्न सक्नुहुनेछ भने एनएमबी क्यापिटलको चाहिँ बिक्री प्रबन्धको क्यापिटलमा गएर पनि तपाईँले चाहिँ यसको आह्वान पत्र चाहिँ हेरेर चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ भने त्यसमा चाहिँ तपाईँको विवरण पत्र पनि रहेको छ है। त्यसमा तपाईँले विभिन्न कुराहरू चाहिँ तपाईँलाई यदि इच्छा लागेको छ भने तपाईँले सो पनि हेर्न सक्नुहुनेछ भने साथीहरू। र यसको चाहिँ यिनै जानकारीहरू रहेको थियो होइन। तपाईँले चाहिँ एकदम राम्रो कम्पनी सेकेन्डरी मार्केटमा अलरेडी कारोबार भएको कम्पनी चाहिँ तपाईँले एकदम राम्रो 1000 रुपियाँ प्रति किता भएको कम्पनी तपाईँले अवसर पाउँदै हुनुहुन्छ र यो कारणमा अनिवार्य रूपमा लगानी गर्नुहोला। र तपाईँले चाहिँ आफैले चाहिँ 20, 50 किता 100 किता आवेदन दिने भन्दा आफ्नो फ्यामिलीमा जतिजना मेम्बरहरू हुनुहुन्छ बरु उहाँहरू सबैको खातामा चाहिँ तपाईँले हजार हजार रुपियाँ आसपास चार्ज बाहेक हालेर तपाईँको घरमा बुवा मम्मी हजुरबा हजुरआमा छोराछोरी होइन, तपाईँको दिदी बहिनीहरू जतिजना हुनुहुन्छ दाजुभाइहरू हुनुहुन्छ भने चाहिँ तपाईँले उहाँहरूको खातामा हालेर चाहिँ तपाईँले एप्लाई गर्नुभएको खण्डमा चाहिँ तपाईँलाई पर्न सक्ने सम्भावना चाहिँ एकदम धेरै हुनेछ है। एक दुईजनालाई चाहिँ पर्न सक्ने चान्स हुनेछ। त्यस कारणले गर्दाखेरि एकदम लगानीको एकदम राम्रो अवसर भएको कारणले गर्दा यो लगानीको अवसरलाई चाहिँ नछुटाउनु होला। म यही नै भन्न चाहन्छु साथीहरू। तपाईँले चाहिँ यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र अब 10 बजेपछि तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। कहाँदेखि हेर्दै हुनुहुन्छ, यो कम्पनीमा आवेदन दिने नदिने के निर्णय गर्नुभएको छ, फरेन इम्प्लोइबाट हेर्दै हुनुहुन्छ भने अहिलेसम्म तपाईँलाई फरेन इम्प्लोइबाट कुन कुन किताको लागि आवेदन दिनुभयो अवश्य कमेन्ट गर्नुहोला। र नेपालमा रहेको जेनरल पब्लिकले हुन्छ तपाईँको यो कम्पनीमा आवेदन दिने नदिने के निर्णय गर्नुभएको छ अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएको भने तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।